नमस्ते। आज चाहिँ हाम्रोमा एकजना अङ्कल आउनु भएको छ है। अङ्कलको चाहिँ यस्तो टाउकोमा चाहिँ जन्मेदेखि नै उहाँलाई अब थाहा भएदेखि नै यो छ अरे होइन। यो चाहिँ हामीले भिडियो एक्सरे पनि गऱ्यौँ होइन भाइ? कति कति भयो यो तपाईँलाई थाहा भएको चाहिँ?
थाहा भएको 12-15 वर्ष।
12-15 वर्ष माथि नै भयो होइन।
माथि भयो।
अब सुरुमा सानै थियो यो होइन, बिस्तारै बिस्तारै बढ्दै आयो होइन। अहिले यो एक वर्षमा चाहिँ धेरै बढ्यो भन्नु होइन?
हजुर, अहिले तत्काल चाहिँ अहिले 2-3 हप्ता जति भयो, अनि धेरै बढ्यो, पनि बढ्यो।
बढेको छ।
अनि कस्तो कस्तो पनि हुन लाग्यो, असिलो नि कस्तो चिला जस्तो नि, के भएको जस्तो नि पनि।
चिलाको जस्तो ए, यो चाहिँ हामीले भिडियो एक्सरे पनि गरेर हेऱ्यौँ, उहाँको चाहिँ यो हड्डीभन्दा माथि नै रहेको रहेछ। त्यही भएर अब हामी यो लोकल एनेस्थेसियामा चाहिँ यसलाई निकाल्न गइरहेका छौँ। अब हजुरहरूलाई पनि यस्तो छ भने एकचोटि राम्रोसँग चेक जाँच गर्नुहोला। अब यसलाई खाने औषधि भन्ने चाहिँ हुँदैन। अब यदि हजुरले अपरेसन नै गर्नु भएन भने पनि यसले चाहिँ ज्यानै जोखिम हुने खालको चाहिँ यसले त्यस्तो ल्याउँदैन, तर अझै ठुलो हुने सम्भावना चाहिँ हुन्छ है त। अब हजुरहरूले पनि यस्तो छ भने एकचोटि देखाउनु होला होइन। ल, हामीले चाहिँ अङ्कलको यहाँको निकालिसक्यौँ होइन। कस्तो फिल भयो त अङ्कल, ल भन्नुहोस्, दुखाइ कतिको भयो?
दुखाइ भनेको एक थाहा पनि भएन, थाहै पाएन।
अङ्कललाई थाहै भएन होइन। ल, छिटै भयो, हामीले अपरेसन गरिसक्यौँ है। अब उहाँको पर्सि ड्रेसिङ गर्ने है त, हुन्छ?
हस्, पर्सि।
10 दिन अगाडि चाहिँ उहाँको टाउको चाहिँ हाम्रो डर्मोइड सिस्ट निकालेको थियौँ। आज चाहिँ टाका निकाल्न आउनुभएको छ। कस्तो फिल भएको छ तपाईँले? कस्तो भयो घर गएपछि?
होइन, ठिक छ, राम्रै लाग्यो मलाई, राम्रै भएको।
त्यस्तो दुखाइहरू, त्यस्तो गाह्रो केही भयो?
केही भएन।
केही भएन है, टाउको दुख्ने त्यस्तो भएन है?
केही भएन, एकदम राम्रो भयो मलाई।
ठिक छ, ल, यहाँ चाहिँ हामीले देख्न सक्नुहुन्छ, अस्ति यत्रो ठुलो थियो, आज चाहिँ हामी टाका निकालेर अब उहाँलाई चाहिँ बिदाई गर्न लागेको छौँ होइन। ठिक छ है हजुरलाई? त्यस्तो केही गाह्रो छैन?
छैन सर, छैन, ठिक छ
है। ल, नमस्ते।